घनिष्ठता, निर्भरता, आज्ञाकारिता दोस्रो भाग। जय मसीह। आज शुक्रबार मंसिर 28 गते, डिसेम्बर 13 तारिक। आजको बाइबल खण्ड यूहन्नाको पुस्तक 5 अध्यायको 19 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ। आफ्ना पितासँग येशूको सम्बन्धलाई परिभाषित गर्ने दोस्रो कुरा यो हो, निर्भरता। दोस्रो विश्वयुद्धको क्रममा जर्मन नात्सी सेनाबाट यहूदीहरूलाई बचाउने जोखिम उठाउने कोरी टेन बुम नामकी महिलाले यसो भन्ने गर्थिन्, म त पञ्जा मात्रै हुँ, यसलाई भर्ने र यसद्वारा काम गर्ने हात त येशू नै हुनुहुन्छ। यो उहाँको स्वर्गीय पितासँग ख्रीष्टको सम्बन्धको चित्र हो अनि यो तपाई परमेश्वरसँग कस्तो सम्बन्ध राख्न सक्नुहुन्छ भन्ने कुराको नमुना पनि हो। बाइबलमा तपाईले येशूको बारेमा दुईवटा महत्त्वपूर्ण कुरा याद गर्नुहुनेछ। पहिलो, उहाँ असफल हुने डरबाट कहिले पीडित भएको देखिनु भएन, जसरी हामी प्राय असफलताको डरबाट पीडित हुन्छौं। किन? किनभने उहाँले नियमित रूपमा प्रार्थना गर्नुभयो र आफ्ना पिताबाट निर्देशन पाउनुभयो। पिताको वचनमा चलिरहनु भएको छ र पिताको इच्छामा चलिरहनु भएको छ भन्ने थाहा पाएर उहाँले कहिले पनि शंका गर्नु भएन। जबसम्म तपाईले परमेश्वरबाट सुन्नुहुन्न, तपाई प्रश्नवाचक चिन्हको रूपमा रहनुहुन्छ। तर तपाईले परमेश्वरबाट सुन्नु भएपछि तपाई विस्मयादिबोधक चिन्ह बन्नुहुन्छ। दोस्रो, येशूलाई थाहा थियो कि आफ्ना पिताको निर्देशन र शक्ति बिना उहाँले कुनै पनि महत्त्वपूर्ण काम पूरा गर्न सक्नुहुने थिएन। त्यसै कारण उहाँले त्यसो गर्ने कहिले प्रयास गर्नु भएन। अर्कोतर्फ हामी भन्छौँ कि हामी परमेश्वरमा भरोसा गर्छौँ, तर सबै कुरा हामीमा निर्भर गर्छ भने चाहिँ काम गर्छौँ अनि त्यसको नतिजा हामी असफल बन्छौँ र किन त्यसो भनी सोचिरहन्छौँ। तपाईँको जीवनमा परमेश्वरको प्रत्येक कार्यको उद्देश्य उहाँमा तपाईँको निर्भरता घटाउने होइन, बढाउने हो। कसैले बुद्धिमानीपूर्वक यसो भनेका छन्, तपाईँले कहिले थाहा पाउनुहुने छैन कि ख्रीष्ट नै तपाईँलाई आवश्यक सबै थोक हुनुहुन्छ जबसम्म तपाईँसँग भएको सबै थोक ख्रीष्ट मात्रै हुनुहुन्न। तपाईँलाई उहाँमा पूर्ण निर्भरताको स्थानमा ल्याउनका लागि परमेश्वरले तपाईँको अहंकार तोडिन र तपाईँको आत्मनिर्भरता हटाउन अनुमति दिनुहुनेछ। हो, त्यो बिन्दुमा तपाईँले जीवन परिवर्तनकारी सत्यता पत्ता लगाउनुहुन्छ जब तपाईँसँग परमेश्वर बाहेक केही बाँकी रहँदैन। परमेश्वर पर्याप्त हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।